हेलो फ्रेन्ड्स, जसरी तपाईहरुले देख्न सक्छ यहाँ हामीले 90 स्टिच हालेको छ। यसलाई नेपालीमा चाहिँ 90 घर पनि भन्छ, 90 स्टिचेस। अन्त यहाँदेखि हामीले चाहिँ एउटा अब ब्यागी क्रप अब स्वेटर जस्तो बनाएको, त्यही भएर हामीले यता 10 अन्त यसको यतापट्टि पनि हामीले 10 हालेको छ। त्यो टोटल भयो 120 हैन। अन्त तपाईले यसरी यो उसलाई बढाउँदै सिम्पल उसमा स्टिचमा बढाउँदै जानु सक्नुहुन्छ। अनि तपाईले यता आएर देख्नुहुन्छ हामीले यता मजाको यस्तो उस निकालेको छ, अब यसलाई के भन्छ यस्तो ब्याक निकालेको छ। अन्त यहाँ हाम्रो यस्तो कोखिलाको जग्गा पनि निकालेको छ मजाले। अन्त आधी एक एकवटा दुई दुईवटा घर मार्दै 15 टोटल 15वटा घर मारेको छ हामीले एकपट्टि। तपाईँले दुईपट्टि गरेर 30वटा मार्नुपर्छ। अन्त अब यो उसको चाहिँ यति नै हो हैन। तपाईँले जसरी राम्ररी देख्नु हुन सक्छ। अब यो जोडेर चाल पाउँछ। तपाईले देख्नुहुन्छ अघि हामीले तपाईलाई ब्याक साइड अफ the के अरे त्यो स्वेटर देखाएको थियो, क्रप स्वेटर। अहिले चाहिँ हामीले यसको फ्रन्ट साइड देखाउँदैछ। जसरी तपाईले बुझ्नुभयो होला हामीले नयाँ 90 स्टिचेस गरेको थियो, त्यसको आधा चाहिँ हुन्छ 45 स्टिचेस, त्यो चाहिँ हामीले यहाँ गरेको छ। अन्त जसरी तपाईले यो बटारे डिजाइन देख्नुहुन्छ, यो चाहिँ एकदमै फेमस हो हाम्रो नेपालीहरूको। हामीले यो हालेर अन्त यहीँबाट चाहिँ हामीले साइडमा यसको बर्डर पनि बुनेर ल्याएको छ, किनकि जोड्दाखेरि चाहिँ अलिक अप्ठ्यारो पर्ला जस्तो लाग्यो हामीलाई। तर मजाको तपाईँले बटारेको देख्नुहुँदैछ। छेउमा हामीले यो यसको कोखिला पनि निकालेको छ। यो चाहिँ तपाईँ यसमा पनि 15 स्टिचेस छ। यो चाहिँ तपाईँले पछाडिको हेरेर चाल पाउन सक्नुहुन्छ यो चाहिँ कसरी हो भनेर। अन्त हामीले यहाँ यसको त्यो भी नेक लाइनको पनि निकालेको छ बर्डर, तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ यस्तो गएको छ। हजुर, जसरी तपाईँले देख्न सक्नुहुन्छ अगाडि अलिकति अगाडि हामीले तपाईँलाई त्यो भी नेक लाइन देखाउनु भएको थियो, त्यही भी नेक लाइनको जुन चाहिँ तपाईँले बर्डर देख्नुभयो यो भी नेक लाइन हो। त्यसकै माथि माथि जाँदाखेरि हामीले यो बर्डर उस हुँदछ, तर त्यो बर्डर चाहिँ हामीले मार्नु हुँदैन। यो त्यसको छेउको घरमा चाहिँ हामी अब मार्दै जाँदैछौँ। तर त्यो जुन चाहिँ बर्डर छ त्यो चाहिँ हामीले नमारेको कारण चाहिँ के हो भन्दा त्यो बर्डरलाई चाहिँ हामीले के यस्तो स्निप सिस्निपहरूले हामी अड्काएर राख्छ, तर त्यसलाई चाहिँ हामी मार्नु हुँदैन। किनकि जुन चाहिँ अघि तपाईँलाई हामीले त्यो back side of the sweater देखाएको थियो त्यसमा चाहिँ हामीले त्यसलाई त्यहीमा कन्टिन्यू बुन्दै जानुपर्छ। त्यही भएर चाहिँ हामीले उस गरेको। अन्त यहाँ हेर्नुहोस् हाम्रो दिदीले मजाले यहाँ बुन्नु हुँदैछ, घर मार्नु हुँदैछ, तपाईँले जसरी देख्न सक्नुहुन्छ यहाँ। हजुर, यसमा चाहिँ तपाईँले दुई दुईवटा घर गर्दै मार्नुपर्छ। जसरी तपाईँलाई थाहा छ हाम्रो नेपालीहरूले त बुन्नुमा कस्तो राम्रो राम्रो हुन्छ। त्यसको यही भिडियोको हामी सेकेन्ड पार्ट पनि बनाउन आँटेको छौँ, किनकि हाम्रो स्वेटर अहिलेसम्म कम्प्लिट भएको छैन। तर त्यो भिडियोमा चाहिँ हामी खालि त्यो स्वेटरलाई जोडेको र त्यो स्वेटरलाई जोडेको र त्यो स्वेटर अब रेडी भएको मात्रै देखाउँछ। तर त्यसमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कति मजाको निस्केर आउँछ यो जुन चाहिँ हामीले अहिले यो स्वेटर त्यति खास देखेको छैन, तर अब जोडेपछि राम्रो देख्छ। हुन त कति मेहनत पनि छ, त्यही भएर हाम्रो यो च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस्।